खतरा छ है अवस्था। त्यो गाडी कमसेकम कन्ट्रोललाई सोध्नु पर्थेन भन्नुहोस् त। गोली मर्यो, लाग्यो, दुईजना मान्छे मरेकै छ त्यहाँ, तपाईँ इन्कार गर्नै सक्नुहुन्न। प्रहरीको जिम्मेवारी भनेको भिड नियन्त्रण हो नि त। इन्सास राइफल बोकेर भिड नियन्त्रण गर्न गइरहेको छ। 63 सालको जनआन्दोलनको बेलाको कत्रो जनआन्दोलन थियो भन्नुहोस् त। क्षति कहीँ भयो, धेरै कम क्षति भएको छ कि। त्यो बेला के थियो भनेपछि बढीभन्दा बढी रबर बुलेटहरू फायर भएको छ कि त्यो बेला। अहिले रबर बुलेटको उनी छैन। यो 46 सालको जनआन्दोलनको बेला मलाई आफै याद छ, म कहाँ खटेको थिएँ भनेपछि रत्नपार्क भनेको सबभन्दा ठुलो आन्दोलनको क्षेत्र थियो नि। 10 जना प्रहरी लिएर खटिन्थ्यो भन्नुहोस् न हामीहरू। अहिले तपाईँले जुलुस हेर्नुहोस्, 10 जनाको जुलुस छ, कमसेकम 50 जना पुलिस खटाएको हुन्छ क्या त्यहाँ। माथिबाट पनि प्रेसर हुन्छ, त्यसलाई रोक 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 भन्ने हुन्छ। पहिला तपाईँले माइकिङबाट वार्न गर्नुपर्छ, वार्न गरेर मानेन भनेपछि तपाईँले पानीको फुवारा फाल्नुपर्ने हो। पानीको फुवारा भएन भनेपछि तपाईँले हल्का लाठी हवाई फायर गर्ने हो कि लाठीचार्ज गर्ने हो। र अल्टिमेटली अब तपाईँको क्षति ठुलै हुन थाल्यो होइन, र तपाईँले नियन्त्रण गर्न सक्ने अवस्था आएन, आफ्नै ज्यान जान थाले अवस्था आयो भने, या तपाईँको हतियार खोसिन सक्ने अवस्था आयो भने मात्रै हो नि यो गोली फायर गर्ने भनेको त। प्रहरीले समातेको व्यक्तिको मुख थुनेको त्यो एकदमै अशोभनीय हो। मैले कहिले देखेको थिएन। टाउको फुटेर रगतामय भएको छ मान्छे। समितिहरू किन गठन गरिन्छ भनेपछि तत्कालको आवेश कम गर्नको लागि मात्रै गरिन्छ। भुटानी शरणार्थी काण्डमा त्यो पुलिसले त वाइ वाइ गर्ने काम गरेको थिएन भन्नुहोस् त, तर त्यसमा खटेका कर्मचारी असुरक्षित भए।
हजुर हजुर
कहीँ तपाईँको जुत्ता फालिदिने, कहीँ खोया फालिदिने, कहीँ मुक्का हानिदिने, कहीँ गाला बजाइदिने, कहीँ पानीको बोतल हानिदिने, यो सब के हो भनेपछि जनता यो पोलिटिसियनप्रति आक्रोश हो। तपाईँले राइट म्यान राइट प्लेस गर्नु भएन।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर,
म विषयवस्तुको उठान गर्छु त्यो बालकुमारीमा भएको घटना जहाँ दुईजना होनहार युवाले अनाहकमा ज्यान गुमाउनु पर्यो। अहिले सामाजिक सञ्जाल मार्फत एउटा भिडियो आइरहेको छ। त्यो भिडियोमा के छ भने पहिला मन्त्री आउनुभयो, वातावरण बिथोल दिनुभयो, तत्पश्चात त्यो बाटो क्लियर गर्नलाई गोली प्रहार भयो भन्ने एउटा तर्क छ। अर्को होइन त्यस्तो होइन, कहाँ पहिल्यै पुलिसले गोली चलाएको भन्ने छ। अब यहाँ अनुसन्धान अधिकारी पनि आफ्नो क्षेत्रमा त्यति बेला दक्ष पनि हुनुहुन्थ्यो। खास यो घटनामा सुरक्षा संयन्त्र चुक्यो कि के हो, यो ठ्याक्कै बताइदिनु त।
यो बडा कन्फ्युजन देखिरहेको छ कि तपाईँको घटना भएको 3 दिन भइसक्यो होइन।
हजुर
आजको बिहानसम्मको तपाईँले न्युज पेपरहरू हेऱ्यो भने थरी थरीका न्युजहरू आइरहेछन् होइन।
हजुर
र इभन सरकारी तहबाट पनि जुन बोल्ने कामहरू भइरहेछ नि त्यो पनि फरक फरक छ कि। अब मैले भनेको कुरा सही हो होइन मलाई पनि थाहा छैन, तर प्रहरी अधिकारीहरूसँग बुझ्दाखेरि त्यहाँ घटना भएको व्यक्तिहरूसँग कुरा गर्दाखेरि दुईवटा घटना अलग अलग भन्ने कुराहरू आयो।
हजुर
यो के भयो भन्ने कुरा आएपछि भने तपाईँको सुरुवात भएको छ इपिएसको।
हजुर
इपिएसमा के भयो भनेपछि तपाईँले थाहै छ, एउटा जाँच दिन पाउने नपाउनेवाला इस्यु एउटा होइन, र अर्को अदालतबाट 8 जनाको हकमा मात्रै फैसला भयो, अरूको हकमा चाहिँ फैसला गरिएन भन्ने जुन कुरा आयो, त्यो घटना चर्किँदै जाँदाखेरि त्यहाँ अब लाठीचार्ज भयो भन्ने कुरा आयो, त्यो पछि टियर ग्यास भयो, हवाई फायर भयो, र अल्टिमेटली अब ग्राउन्ड रियालिटी थाहा छैन, गोली फायर हुनुपर्ने हो कि होइन त्यो छुट्टै कुरा भयो होइन। तर गोली फायर हुँदाखेरि के भयो भनेपछि दुईजना मरे भन्ने कुरा आयो। र पछि कुरा के आयो भनेपछि पोस्टमार्टममा एउटालाई गोली लागेको छैन भन्ने कुरा पनि आयो। र त्यहाँबाट जुन व्यक्तिहरू भागे या लखेटिएका व्यक्तिहरू बालकुमारी अर्को ठाउँमा आए र अनलकी भनौँ हामीहरू, त्यो बेला मन्त्रीजीको गाडी पनि आयो, रोके, फेरि गाडी अगाडि गयो, गएपछि पार्टी कार्यालयबाट फर्किँदाखेरि गाडी रोकेर जुन आगो लगायो, त्यसले गर्दा के छ भनेपछि गोली फायर जे जस्तो भएको छ त्यो चाहिँ एक ठाउँमा भयो भन्ने कुरा आयो। र जुन यो घटना हो त्यहाँको स्प्लिन्टर ग्रुप या त्यहाँबाट छुटेर आएको ग्रुपबाट यो आगलागी भएको हो होइन। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि मन्त्रीको गाडी जगाउँदाखेरि आगो लागेको होइन
तर मन्त्री गाडीबाट ओर्लेर त्यो भिडमा चाहिँ त्यसरी जानुभएको छ होइन। मन्त्रीले पनि अलिकति चाहिँ नि त्यहाँ बाहिर निक्लेर त्यो ए पन्छी हट भने जस्तो देखाउनु भएको छ र त्यो आक्रोशित भिडले फेरि झ्याम्मै मन्त्रीमाथि पनि आइलागेको छ।
हो।
त्यो दुवैतर्फबाट गल्ती भएको देखियो होइन त्यो पार्टी।
अनि त्यो चाहिँ आक्रोश पनि छ। एउटा चाहिँ गल्ती, एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि काठमाडौँमा 100 नम्बर भनेको तपाईँ कन्ट्रोल हो कि। योभन्दा पहिला के हुन्थ्यो भनेपछि भिआइपीहरूले मुभमेन्ट गर्दाखेरि कन्ट्रोलमा कहाँ जुलुस छ, कहाँ गाडी जाम छ र कहाँ के भन्छ आमसभा भइरहेछ, सबै इन्फर्मेसन हुन्छ। र भिआइपीहरूको मुभमेन्ट हुँदाखेरि हरेक भिआइपीसँग तपाईँको प्रहरीसँग जोडेको सेट हुन्छ होइन। बाटो क्लियरेन्स गरेर माथि हिँड्ने चलन छ। र अहिलेको त मन्त्री के भइदियो भनेपछि तपाईँ यही बाटोबाट तपाईँ हिँड्नुहोस् त, 10वटा गाडी कता गइरहेछ तपाईँले थाहै हुन, लुकी लुकी भेट्न जाने जुन बानी आयो नि, त्यसले गर्दा कस्तो भइदियो भनेपछि असुरक्षा मन्त्रीहरूले क्रिएट गरिदिरहेछन्।
हजुर
र त्यसको समस्या कहाँ देख्यो भने चाहिँ बाटोमा समस्या देख्यो कि। त्यसले गर्दा के हो भनेपछि यो कुरा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। समस्या भनेको त्यो गाडी कमसेकम कन्ट्रोललाई सोध्नु पर्थेन भन्नुहोस् त। त्यहाँ जुलुस भइरहेछ, त्यहाँ अवस्था खराब छ भनेपछि क्लियरेन्स लिएर जानुपर्ने हो।
क्लियरेन्स लिएर नजाँदाखेरि के भयो भनेपछि एउटा घटनापछि अर्को घटना आयो।
मन्त्रीलाई त्यो भिडले बाहिर निकालो, हावा खुस्कायो गाडीबाट, मन्त्रीकै भनाइ छ र त्यो भिडियो पनि सार्वजनिक भएको छ। मन्त्रीसँग हिँड्ने पिएसओ भलै अहिले उहाँ निलम्बनमा हुनुहुन्छ, त्यो उहाँहरूले सूचना दिने काम हुन्छ कि हुँदैन? त्यहाँनिर चाहिँ सुरक्षा संयन्त्र होलिस्टिक रूपमा चुक्यो त्यसो भए?
होइन, चुक्यो हो। तपाईँले बिल्कुल ठिक कुरा गर्नुभयो, किनकि मन्त्रीले कन्ट्रोललाई सोधेर मुभमेन्ट गर्ने होइन। कुन बाटो ठिक छ, मन्त्रीलाई कहाँबाट सुरक्षित हुन्छ निकाल्ने जिम्मेवारी भनेको तपाईँको पिएसओहरूको हो कि। र जुन तपाईँले भन्नुभयो के हो भनेपछि त्यो जम्मै क्लियरेन्स लिने र मुभमेन्ट गराउने जिम्मेवारी पिएसओ भएकोले उनीहरूको जिम्मेवारी कुरा फेरि त्यो
जस्तो त्यो यो प्रकरणमा चाहिँ यो जुन हिसाबको त्यहाँ बिहानैदेखि नै युवाहरू भिड गरेर बसिरहेका थिए भन्ने कोणबाट आएको, त्यो बाटोबाट जानु हुँदैन थियो अथवा त्यहाँ मन्त्रीको पिएसओ र मन्त्री स्वयंले पनि अलि नेग्लिजेन्स, ए सकिहालिन्छ पेलिहालिन्छ भने जस्तो गरेको भएर अनि आगलागीसम्मको घटनाक्रममा पुग्नु पर्यो।
हो। समस्या त्यही हो, समस्या त्यही हो। तपाईँको क्लियरेन्स नलिँदाखेरिको, सेक्युरिटी क्लियरेन्स र मुभमेन्ट क्लियरेन्स नलिँदाखेरिकोले गर्दा के भयो भने चाहिँ भन्नुहोस् त, अहिले राष्ट्रिय स्तरमा बहस भइरहेछ भन्नुहोस् त। राष्ट्रिय स्तरमा बहस हुने भनेको त राम्रो त होइन नि, कुनै पनि घटनाको सानो समस्याले गर्दा भएको त्यो हो।
आगलागी समेत भयो मन्त्रीको गाडीमाथि, भलै त्यो राम्रो भएन, तर त्योभन्दा पनि अर्को चाहिँ अनाहकमा दुईजना चाहिँ युवाहरूले ज्यान गुमाउनु पर्यो।
हो
प्रहरीले गर्नुपर्ने दायित्व त्यहाँभन्दा अलिकति बढी नै भयो अथवा प्रहरीले त्यहाँ चाहिँ गोली नै चलाउनु पर्ने परिस्थिति थियो अथवा पानीका फोहोरादेखि त्यो घुँडामुनि चाहिँ अर्को रबरको गोलीदेखि त्यो खालको परिस्थिति हुँदैन र अनि यो खालको घटनामा ठ्याक्कै गोली नै प्रहार भयो।
हो, तपाईँले भनेको कुरा यसलाई चाहिँ अलिकति ब्रडर वेमा कुरा गर्दाखेरि मात्रै बुझिन्छ। यदि छोटो मात्रै कुरा गऱ्यो भने कसैले हेर्दाखेरि गोली मऱ्यो, लाग्यो, दुईजना मान्छे मरे, मरेकै छ त्यहाँ, तपाईँ इन्कार गर्नै सक्नुहुन्न।
हो हो
किनकि प्रहरीले पनि फिल्डमा हामी पनि खटेका थियौँ, खटिँदाखेरि कसैलाई मार्ने कसैको टाउको फोड्ने उद्देश्य हुँदैन।
हजुर हजुर
तर कहिले कहिले घटना के हुन्छ भनेपछि घटना मात्रै होइन कि तपाईँलाई उपलब्ध गराएको साधन र कहिले कहिले के हुन्छ इमिडिएटली जुन समस्याबाट त्यो समस्या जन्मिएको त्यो समस्यालाई प्रपरली ह्यान्डल नगर्दाखेरि कहिले कहिले के हुन्छ भने तपाईँको यस्ता समस्या पनि उत्पन्न हुन्छन्। तपाईँले अहिले जस्तो मैले बिहान पनि कुरा गर्दाखेरि भनेको थिएँ, अहिले प्रहरीको भन्नु त प्रहरीको जिम्मेवारी भनेको भिड नियन्त्रण हो नि त, होइन? माओवादी द्वन्द्वमा प्रहरीलाई खटाउँदाखेरि के दियो थाहा छ प्रहरीलाई? 12 बोर र .22 दिएर लड्न पठाएको छ त्यहाँ, होइन? तर अहिले भिड नियन्त्रण गर्दाखेरि तपाईँ अवस्था हेर्नु त प्रहरीसँग के छ भन्नुहोस् त? कटबाँस बोकाएको छ। कटबाँस भनेको हाम्रो टाइममा पहिला पहिला पञ्चायतकाल र पञ्चायतकालपछि हामीलाई बेतको लट्ठी दिन्थ्यो कि बेतको लट्ठी के हो भनेपछि त्यसले हानि कम गर्छ। अहिले कटबाँस भनेको त कस्तो दर हुन्छ भने तपाईँले इट्टा मार्नुहोस् त इट्टा फुट्छ भन्नुहोस् त। र हतियार कुन दिएको छ भनेपछि इन्सास राइफल बोकेर भिड नियन्त्रण गर्न गइरहेछ भन्नुहोस् त। त्यसले गर्दा यहाँ कहीँ न कहीँ समस्या छ, एकतिर त्यो भयो। र अर्को मैले मेरो हेराइमा के हो भनेपछि समस्या उठान कहाँबाट भयो? इपिएसबाट भयो। समस्या उठान कहाँबाट भयो? अदालतको फैसलाबाट भयो। र तपाईँले पछि हेर्नुभयो होला यति ज्यान क्षति भइसकेपछि त्यो फेरि दुइटै कुरा फेरि सच्चाएको पनि छ कि। सबभन्दा ठुलो समस्या के हो भनेपछि तपाईँले प्रपरली कम्युनिकेट गर्नु भएन। प्रपरली कम्युनिकेट नगर्दाखेरि र सही कुरा के हो बाहिर उनीहरूलाई नबुझाउँदाखेरि जनता भिड बाटोमा ओर्लिए, बाटोमा ओर्लिएपछि तपाईँ भिड्ने को छ? प्रहरीसँग भिड्ने हो। र प्रहरीको अहिलेको अवस्था के छ भने आफू असुरक्षित छ प्रहरी। काम गर्दा तपाईँको जागिर जान्छ, काम गर्दा तपाईँलाई लखेट्छन्, काम नगर्दा तपाईँ काम गर्दाखेरि पनि तपाईँ लखेटिनुहुन्छ, होइन? त्यो भनेको तपाईँको असुरक्षाको भावना हो कि। र तपाईँले कति ठाउँमा देख्नुभयो होला प्रहरीले समातेको व्यक्तिको मुख थुनेको देख्नु भएको छ नि, त्यो एकदमै अशोभनीय हो। मैले कहिले देखेको थिएन, तर 1-1.5 वर्षदेखि त्यो देखिरहेको छु मैले, व्यक्ति समाते मुख थुन्नु। त्यो के हो भनेपछि प्रहरी असुरक्षित देखिरहेको छु कि मैले, त्यो असुरक्षाको भावना, त्यो मनोविज्ञान हो कि त्यो। त्यसले गर्दा के हुन्छ भने तपाईँ जब असुरक्षित हुनुहुन्छ, तपाईँले त्यो नियन्त्रण गर्नुको लागि तपाईँसँग यदि सानो साधन छ भनेपछि पनि आफू असुरक्षित भएपछि के हुन्छ भनेपछि व्यक्तिले ठुलो के भन्छ जुन हानि पुर्याउने खालका जुन प्रयोग हतियारहरू हुन्छ त्यो प्रयोग गर्न थाल्छ। त्यसले गर्दा के हो भनेपछि हामीले खालि त्यो मात्रै घटना हेऱ्यो भने त्यो गल्ती छ त्यहाँ, तर ब्रडर वेमा हेऱ्यो भने के छ भनेपछि प्रहरीको जुन डिप्लोइमेन्ट र लिएर जाने हात हतियार लगायतमा काहीँ न काहीँ समस्या जस्तो देखिन्छ। तपाईँलाई थाहा होला अब यो 63 सालको जनआन्दोलनको बेलाको कत्रो जनआन्दोलन थियो भन्नुहोस् त, क्षति कहीँ भयो, धेरै कम क्षति भएको छ कि। त्यो बेला के थियो भनेपछि बढीभन्दा बढी रबर बुलेटहरू फायर भएको छ कि त्यो बेला। अहिले रबर बुलेटको उनी छैन। लट्ठी मैले तपाईँले अघि भने जस्तै के बोकाएको छ, खटबाँस बोकाएको छ भन्नुहोस् त। त्यसको तपाईँले रिजल्ट हेर्नुभएको होला, एकचोटि बबर महलमा घटना हुँदाखेरि पुलिसले बिस्तारै छुँदाखेरि टाउको फुटेर रगतामय भएको छ मान्छे भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि यो ब्रडर वेमा हेर्नुपर्ने जस्तो लाग्छ मलाई यो कुराहरूलाई।
ठ्याक्कै गोली चलाइहाल्न पर्ने परिस्थिति हुन्छ कि प्रहरीभित्र चाहिँ अब त्यो ड्युटी, यो अलिकति असुरक्षा, यो अनि हिजोका चाहिँ कैलाली लगायतका ठाउँमा अनि अन्य कतिपय ठाउँमा भएका घटनाक्रमलाई चाहिँ आधारित बनाएर होइन अब बरु चाहिँ मर्ता क्या कर्ता भने जस्तो शैलीमा ठ्याक्कै पुगिहाल्ने हो।
हो, तपाईँले भनेको ठिक हो कि यो के छ भनेपछि भिड नियन्त्रणका पनि सिद्धान्तहरू छन् कि होइन, भिड नियन्त्रणका सिद्धान्त छन्। सबभन्दा पहिला बिस्तारै बिस्तारै गरी बढ्दै जाने हो नि। पहिला तपाईँले माइकिङबाट वार्न गर्नुपर्छ, वार्न गरेर मानेन भनेपछि तपाईँले पानीको फवारा फाल्नुपर्ने हो, पानीको फवारा भएन भनेपछि तपाईँले हल्का लाठी हवाई फायर गर्ने हो कि लाठीचार्ज गर्ने हो। र अल्टिमेटली अब तपाईँको क्षति ठुलै हुन थाल्यो होइन, र तपाईँले नियन्त्रण गर्न सक्ने अवस्था आएन, आफ्नै ज्यान जान थाले अवस्था आयो भने या तपाईँको हतियार खोसिन सक्ने अवस्था आयो भने मात्रै हो नि यो गोली फायर गर्ने भनेको त। अब हिजो घटनामा, अस्तिको घटनाको हामीले कुरा गऱ्यौँ भने तपाईँको अब यी जम्मै प्रयोगहरू भएका छन् र अब त्यहाँ फवारा किन लगिएन होइन, त्यो भन्न सक्ने अवस्था छैन।
तर ती विषय गौणमा परे, मान्छे मरेको विषय मात्रै हाइलाइट भयो नि।
हो, अहिले हाइलाइट त के भएको छ भने चाहिँ गाउँमा के भन्छ दुईजना मरेको मात्रै हाइलाइट भइरहेछ। किनकि अब हामीले हेऱ्यौँ भने त्यहाँ टियर ग्यास पनि फायर भएको छन्, त्यहाँ त लाठीचार्ज पनि भएको छ, त्यो भिडियोहरू पनि आइरहेछ नि त।
तर लाखौँ मान्छेहरू त्यति बेला 62-63 को आन्दोलनको बेलामा आउँदाखेरि चाहिँ नियन्त्रण गर्न सक्ने प्रहरीले, यहाँहरू स्वयं पनि त्यति बेला खट्नुहुन्थ्यो, अनि अब अहिले चाहिँ त्यहाँ 1500 2000 जति युवाहरूलाई पनि त्यो पनि त्यसको एउटा तब्का मात्रै, असन्तुष्ट तब्का मात्रै पनि नियन्त्रण गर्न नसकेर ड्याम्मै गोली नै प्रहार गर्नुपर्ने हो र भन्ने पनि प्रश्न खडा
त्यो असुरक्षा, ठुलो असुरक्षा भयो। तपाईँले हेर्नु भएको छ, योभन्दा पहिला यो 46 सालको जनआन्दोलनको बेला मलाई आफै याद छ, म कहाँ खटेको थिएँ भनेपछि रत्नपार्क भनेको सबभन्दा ठुलो आन्दोलनको क्षेत्र थियो नि।
हो।
10 जना प्रहरी लिएर खटिन्थ्यो भन्नुहोस् न हामीहरू। अहिले तपाईँले जुलुस हेर्नुहोस्, 10 जनाको जुलुस कमसेकम 50 जना पुलिस खटाएको हुन्छ क्या त्यहाँ। त्यो के हो भनेपछि असुरक्षा हो कि। र तपाईँले उसकै कुरा गर्नुभयो, टिकापुरको कुरा गर्नुभयो, टिकापुरमा खटिँदाखेरि प्रहरीबाट क्षति हुन्छ भनेर हात हतियार नबोक्नु दिएको अवस्था पनि छ नि त्यहाँ होइन। अब यहाँ पनि कस्तो भने हात हतियार दिएर खटाएको छ, माथिबाट पनि प्रेसर हुन्छ, त्यसलाई रोक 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 भन्ने हुन्छ होइन। र अर्कोतिर के हुन्छ भनेपछि छिटोभन्दा छिटो त्यसलाई कसरी निप्टाउनु भन्ने हुन्छ। अब त्यो हुनसाथ के हुन्छ भनेपछि जुन बिस्तारै चरणमा तपाईँ जानुहुन्छ नि, त्यो चरण ब्रेक हुन्छ कि। जुन चरणहरू हुन्छ नि, त मैले भने नि एउटा चरण, दुईवटा चरण, तेस्रो चरण, त्यो चरण ब्रेक हुन जान्छ। त्यो चरण ब्रेक हुन साथ के हुन्छ भनेपछि क्षति हुन्छ र त्यो अस्ति भएको त्यही हो जस्तो लाग्छ मलाई।
जस्तो त्यो घटनामा गोली प्रहार अब बाध्यता थियो अथवा फिल्डमा के थियो, एउटा छानबिन समिति गठन भएको भएर त्यसले थप स्पष्ट ल्याउला।
हो,
तर अहिले सामाजिक सञ्जाल मार्फत आएका भिडियो हेरेर सरकारप्रति, त्यहाँ खटिएका अधिकारीहरूप्रति जुन खालको चरम असन्तुष्टि जनमानसमा पैदा भयो नि, यसको दोषी कहाँनिर गएर ठोकिन्छ त्यस्तो हो?
यसको दोषी सरकार, जिम्मेवारी सरकारले लिनुपर्छ। किन लिनुपर्छ भनेपछि एउटा कुरा हामीले के बुझ्यौँ भनेपछि यत्रो घटना भयो, असन्तुष्टि हामीले न्युज पेपरमा पनि देखिरहेछौँ, बाटोमा पनि देखिरहेछौँ, सामाजिक सञ्जालमा पनि देखिरहेछ, तर घटना रियल घटना भएको के हो कसैलाई पनि थाहा छैन। आज बिहान पनि समाज के भन्छ मैले पेपरहरू पढेँ, पढ्दाखेरि कस्तो देखिन्छ भनेपछि मन्त्रीको गाडी आगो लगाउँदाखेरि गोली फायर भयो भन्ने कुराहरू आइरहेछ। भनेपछि तपाईँले कम्युनिकेट गर्नु पर्दैन भन्नुहोस् पब्लिकलाई, घटना कहाँबाट सुरु भयो, कहाँ टुङ्गियो, क्लियर राख्नु पर्दैन। यहाँ त कहिले के आउँछ, एउटालाई सस्पेन्ड गरेको कुरा आउँछ, कहिले अर्को जिम्मेवारी खोजेको कुरा आउँछ, कहिले कसलाई सरुवा गरेको कुरा आउँछ। तर एज ए होल यदि तपाईँले यो कुरा राख्नु भएन भनेपछि के हुन्छ, व्यक्तिले टुक्रा टुक्रामा कुरा लिन्छन् र ती टुक्रा टुक्रामा आफ्नो टुक्राहरू जोड्छन् फेरि। त्यो भए पनि के हुन्छ भनेपछि जुन किसिमको असन्तुष्टि छ नि, असन्तुष्टि एउटा होला, त्यो असन्तुष्टि त्यो बढ्दै जाने हुन्छ। र अहिलेको समस्या भनेको तपाईँको एउटा मैले के पनि देखिरहेको छु भनेपछि जनताको टार्गेट अहिले पुराना नेताहरू छन् कि, नेताको अनुहारी हेर्न नचाहने, मन्त्रीको अनुहारी हेर्न नचाहने, एकदमै चरम असन्तुष्टि छ। र त्यो असन्तुष्टि कम गर्नको लागि जुन घटनाहरू भएको छ त्यसलाई चाहिँ सरकारले कम्युनिकेट गर्नुपर्छ। कम्युनिकेसनमा काहीँ न काहीँ प्रब्लम देखिरहेको छु मैले।
अब अहिलेसम्मको यो घटनाक्रमलाई हेर्दा एउटा अनुसन्धान अधिकारीको हिसाबले अब किनभने सत्यतामा विश्वास गर्नुहुन्छ, के हो यो घटनाको खास वास्तविकता अहिलेसम्म तपाईँले बुझेको सूचनामा चाहिँ के हो जस्तो लाग्यो?
मैले बुझ्दाखेरि अब मलाई पनि क्लियरली थाहा छैन होइन।
हजुर,
अब कस्तो भनेपछि इपिएस यो कोरियन भाषाको त्यो पनि पानी जहाजको लागि जाँच लियो भन्ने कुरा आयो होइन।
हो हो
पानी जहाजको लागि त जाँच लियो, लिएपछि अर्को पनि विषयमा हामीले अटेम्प्ट गर्न पाउने भन्ने कुराहरू गरे, त्यो गर्न पाइन्न भन्ने कुरा आयो। नपाएपछि फेरि अदालत गए 7-8 जना, अदालत गएपछि 8 जनाको हकमा फैसला गरे। तर उनीहरूको गुनासो के भनेपछि हामीलाई अरूतिर पनि एटेम्प्ट गर्न दिनु पर्यो र अदालतले फैसला गर्दाखेरि पनि ब्ल्याङ्केट फैसला गर्नुपर्ने थियो, किन 8 जनाको लागि मात्रै फैसला गर्यो भन्ने जुन कुरा आयो नि, उठान त यहाँबाट भएको हो नि त।
हो,
र लास्टमा के भयो, अर्कोतिर जाँच दिन पाउने पनि भयो र अर्कोतिर के भयो, 8 जना मात्रै होइन कि यो फैसला सबैतिर लागू पनि हुन्।
त्यो त यतापट्टिको कुरा भयो, तर फिल्डको कुरा चाहिँ
हो, फिल्डमा त के भनेपछि तपाईँको अर्कोतिर पनि जाँच दिन पाउने भन्ने कुरा भयो। असन्तुष्टि त यही हो नि त।
अर्कोतिर जाँच दिन किन नपाउने भन्नेबाट असन्तुष्टि बढेको हो। यदि तपाईँले सुरुमै सम्बोधन यो गरिदिएको भए मलाई लाग्दैन यति सम्बोधन हुन्थ्यो। अहिले सबभन्दा ठुलो समस्या के छ भनेपछि यी सर्भिस डेलिभरीका जुन अफिसहरू छन् नि, चाहे त्यो यातायात होला या तपाईँको यो पनि सर्भिस डेलिभरी हो नि त, इपिएसको सर्भिस डेलिभरी हो, चाहे त्यो आइडी कार्ड बनाउने ठाउँ होला, इभन त्यो पासपोर्ट होला, यो सहज मात्रै गरिदिए पनि हुन्छ कि। एक ठाउँमा अहिले भएको छ, अर्को ठाउँमा पनि यस्तै समस्या भयो भने के हुन्छ, त्यो समस्या फेरि बाटोमा गएर पोकिने हो होइन। यी कुराहरूमा चाहिँ चनाखो हुनुपर्छ जस्तो लाग्छ मलाई सरकार।
होइन, यहाँ यो तलपट्टि चाहिँ जस्तो फिल्डमा ठ्याक्कै त्यो खालको परिस्थितिमा चाहिँ त्यो युवाहरूको आक्रोश बिहानदेखिको चाहिँ त्यो किसिमको झुन्ड त्यहाँ तयार हुने, त्यहाँनिर ठेलमठेलाको परिस्थिति त एकातर्फ छँदै थियो, केस अदालतमा पनि चलिरहेको थियो, त्यो एकातर्फ थियो।
हो।
तर यतापट्टिको फिल्डमा त्यो घटना हुने खालमा चाहिँ के हो त, वास्तविक सूचना के हो त्यहाँभित्र?
किन त्यहाँ हेर्दाखेरि किनकि पछि त्यस्तो भिडियोहरू पनि आएको छ होइन, जनता त्यहाँ जम्मा हुँदै गए, जनता जम्मा भएपछि जुन उनीहरूले माग राखे त्यो माग पुरा नहुन थालेपछि के भयो भनेपछि त्यो प्रेसर एकदम बढ्यो। त्यो भिडियो पनि मैले हेरेँ, प्रेसर एकदम बढेको छ र इभन प्रहरीलाई पनि ठेल्ने या प्रहरीलाई पनि उ गर्ने गरेपछि त्यो पछि घटना हो यो होइन। र यसमा जुन मैले भने तपाईँको एउटा सम्बोधन गर्नुपर्ने कुरा एउटा, र अर्को के हो भनेपछि अब त्यो कहीँ समस्या हुन, त्यो ग्राउन्ड रियालिटी के छ त्यो म भन्न सक्दैन। अब हामीले हेर्दाखेरि जुन किसिमको जुन प्रेसरहरू डेभलप हो त्यसलाई चाहिँ अलिकति लुज गरिदिएको भए, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिएको भए मलाई के लाग्छ भने चाहिँ मान्छे एक ठाउँ थन्किन्थेन कि होइन। किनकि हामीले देखेका छौँ नि अरू ठाउँ पनि सर्भिस डेलिभरीहरू जाँदाखेरि लाइन लगाएर हुन्छ कि के गरेर हुन्छ कि व्यक्तिहरूलाई कुनै न कुनै रूपमा त व्यवस्थापन गरेको छ नि त, कहीँ न कहीँ त्यो सुरुवातमा त्यो पनि समस्या भयो जस्तो लाग्छ मलाई।
जस्तो यो एउटा पाटो भयो। अब यतैपट्टि हेर्दाखेरि चाहिँ यस्तो खालको घटनाहरू योभन्दा अगाडि मन्त्री सवार गाडी त्यहाँनिर मन्त्रीलाई नि बाहिर निकाल्ने अनि तत्पश्चात चाहिँ आगजनी गर्ने भएको थियो,
योभन्दा पहिला यस्तो घटना आगजनीहरू सरकारी गाडीहरूमा आगजनी चाहिँ पटक पटक भएको छ, स्वाभाविक छ।
ती त स्वाभाविकै थिए, तर मन्त्रीकै गाडीमाथि।
योभन्दा बालाजुमा पनि भएको तपाईँले देख्नुभयो होला, दुईवटा प्रहरीको गाडी पनि पोल्यो बालाजुमा होइन। अब मन्त्रीहरूमाथि यस्तो भएको कुनै छ कि मलाई सम्झना भएन, तर 63 पछि यस्तो भएको जस्तो मलाई चाहिँ लाग्दैन अहिले।
अब यो आक्रोश जुन छ नि युवाहरूको, एउटा युवा देश छोड्छु भन्छ, जागिर पाउँ भन्दैछ, त्यसमा पनि एउटा फर्म भर्ने नितान्त प्राविधिक विषय थियो।
हो।
त्यो प्राविधिक विषयलाई राज्यले समयमै सम्बोधन गरिदिएको भए अनाहकमा उसले ज्यान गुमाउनु पर्दैन थियो।
हो,
तर अब त्यो सम्बोधन गरिदिएन, देशमै केही गर्छु भन्छ, जागिर पाउँदैन, विदेश जान्छु भन्छ, विदेश जानलाई पनि फर्म भर्न पाउँदैन। त्यो खालको आक्रोश स्वाभाविक थियो। त्यो ठुला नेताप्रतिको मात्रको आक्रोश कि यो अरू खालको पनि त्यहाँभित्र जोडिएको छ आर्थिक सामाजिक पक्षहरू तपाईँले हेर्दाखेरि?
मैले तपाईँलाई भने नि सबभन्दा बढी समस्या कहाँ देखिरहेको छ भनेपछि सर्भिस डेलिभरीको अफिसहरूमा देखिरहेछ। सर्भिस डेलिभरीको अफिसमा किन देखिरहेछ भनेपछि गाउँघरबाट आएर विदेश जाने व्यक्तिहरू ठोकिने भनेको ती सर्भिस डेलिभरी भएको अफिसमा ठोकिरहेछन्। एउटा त के छ भनेपछि यहाँ के व्यवस्था छैन, के गरी खाने ठाउँ छैन, हामी बाहिर जानुपर्ने भन्ने एउटा सोच। र बाहिर जाने सोचमा पनि के छ भनेपछि कहिले पासपोर्टको एउटा लफडा झिकिन्छ, कहिले तपाईँको लाइसेन्सको एउटा कुरा झिकिन्छ, कहिले तपाईँको अर्को ठाउँमा अर्को कुरा झिकिन्छ। र यो असन्तुष्टिहरू के जनताको सोच यसमा के भइदियो भनेपछि यो जम्मै बखेडा र जम्मै समस्या कहाँबाट भएको र कसले गरिदिरहेछ भनेपछि यी राजनीतिक जुन हाम्रो सरकारमा भएका राजनेताहरू छन् नि उनीहरूको स्वार्थमा यो भइरहेछ भन्ने एक किसिमको तपाईँको सोच डेभलप भएको छ जनतामा। त्यसले गर्दा तपाईँले जहिले पनि हेर्नु सानो कुरा के हुनसाथ पब्लिकले कसलाई गाली गर्छ, एकैचोटि प्रधानमन्त्रीलाई गाली गर्छ होइन। सानो के समस्या होस् एकैचोटि अट्याक कहाँ हुन्छ, गृहमन्त्री हुन्छ। त्यसले गर्दा के छ भनेपछि यी जम्मै समस्याका कारक को हुन् भन्ने जनताको मनमा लागेको कुरा गरेको मैले भन्दा पनि जनताले के लागेछ भनेपछि यो बेतिथि आफ्नो फाइदाको लागि, चाहे त्यो आर्थिक फाइदा होला, जे फाइदा होला, आफ्नो स्वार्थको लागि नेताहरूले गरेका छन् भन्ने जुन सोच छ नि त्यो धर्दै गइरहेछ। यदि तपाईँले प्रपरली सम्बोधन गरिएन, यसलाई चाहिँ प्रपरली हामीले मिलाएन भनेपछि के छ भनेपछि जुन अहिले उनीहरूप्रति जुन आवेश बढ्दै गइरहेछ नि त्यो चाहिँ घट्नुभन्दा पनि अरू थपिन्छ जस्तो लाग्छ मलाई।
त्यो एउटा कोणबाट थियो। अब यतैपट्टि हेर्दाखेरि चाहिँ सुरक्षा संयन्त्रभित्र चाहिँ अहिले जुन हिसाबले त्यहाँ प्रकाश ज्वालाको पिएसओ, सातो बाटोका डिएसपीलाई निलम्बन गरियो अनि इपिएस प्रमुख, सिडिओ र एसपीलाई उहाँहरूलाई चाहिँ जिम्मेवारी खोसियो। यी कुरा मात्र लिएर त्यो दुईजना व्यक्ति जो मरे उनीहरूलाई 10 लाख दिँदैमा यो आक्रोश जुन खालको युवाहरूमा चाहिँ त्यो चरम असन्तुष्टि सर्भिस डेलिभरी अफिस अथवा नेताहरूप्रति छ त्यो कम हुन्छ अथवा यो यसको निरूपण चाहिँ तत्काल भइहाल्ने देख्नुहुन्न, किनभने ठाउँ ठाउँमा सुरु भएको छ यो आन्दोलनहरू।
हो, मैले बुझेँ तपाईँको एउटा कस्तो भयो, यो समिति गठन गरिदिने सरुवा गरिदिने, सस्पेन्ड गरिदिने भनेको सरकारको के हो भनेपछि तत्कालको आवेग शान्त गर्नलाई मात्रै हो। तर यहाँ त के एउटा मैले समस्या के देखिरहेको छु भने तपाईँको अब यो घटनाले मात्र सबै गर्ला मेरो भनाइ होइन, तर एकपछि अर्को कुराहरू कम्पाइल हुँदै गइरहेछ कि। अब यी कुराहरूले गर्दा नेपालमा एउटा डरलाग्दो अवस्था मैले के देखिरहेको छु भनेपछि 63 साल होला, 46 साल होला या अरू बेला होला, यस्ता भिडहरू या यस्ता तपाईँको जनताको लाई तपाईँ लिड गर्ने कोही न कोही नेताहरू हुन्थ्यो नि त। अहिले कोही पनि छैन भन्नुहोस् त लिड गर्नको लागि। योभन्दा पहिला त पोलिटिकल पार्टीका यी व्यक्तिहरू थिए नि त लिड गर्नको लागि। यदि भोलिको दिन काहीँ अवस्था अराजक भइदियो भने त्यो अवस्था चाहिँ म राम्रो देख्दैन। फेरि
त्यो असङ्गठित भिडले त हिजो गोङ्गाउमा भएको घटनादेखि अब यहाँ त्यो पनि त्यो खालको परिस्थिति देखियो।
देखियो हो, त्यो देखियो। त्यसले गर्दा के छ भनेपछि तपाईँको यो कम्पाइल भइरहेछ कि। यहाँ के छ भनेपछि एउटा समस्या तपाईँले निर्क्योल गरेर अर्को कुरामा गइदिएको भए समस्या निप्टिँदै जान्छ। तर यहाँ के भइरहेछ भनेपछि एउटा समस्यामाथि अर्को समस्या, अर्को समस्यामाथि अर्को समस्या कम्पाइल जुन हुँदै गइरहेछ नि, त्यसले राम्रो गर्दैन। त अब तपाईँले भने जस्तै अब हिजोको घटनाले गर्दा हुन त ठाउँ ठाउँमा जुलुस निस्किरहेछ, मुगो पनि देखेँ मैले, पहाडतिर पनि निस्किरहेछ, यो सुर्खेत भइरहेछ, नेपाल ठाउँ ठाउँ भइरहेछ।
सुर्खेत अहिले जहाँ जहाँ छ त्यो आइरहेछ,
अब यसले सबै नगरे तापनि के हुन्छ, यसले कम्पाइल गर्ने चाहिँ काम गर्छ। यसले झन् आक्रोश बढाउने जुन छ नि, आक्रोश बढाउने चाहिँ काम गर्छ यसले।
त्यसले जनतामा एक किसिमको ल्याउला। अब एउटा पाटो चाहिँ यहाँ अहिले के भनेर आलोचना गर्दैछन् भने ज्यानको मूल्य त जम्मा 10 लाख रहेछ, सरकारले 10 लाख दियो टुङ्गाइहाल्यो नि भन्ने जस्तो कुराहरू छ। त्यो भलै सरकारका केही प्राविधिक विषय पनि होला नि, त्यो अब तत्काललाई केही दिएको होला, तर सरकारले अझै पनि यो विषयमा अघिदेखि हामीले चर्चा गरेको विषयमा चाहिँ किन घटना यस्तो यस्तो भएको रहेछ, यो यस्तो भएको रहेछ, यसमा यहाँनिर कमजोरी भयो भन्ने कोणबाट ठ्याक्कै आवाज चाहिँ उसले सार्वजनिक गर्दैन।
हो, होइन गर्दैन। यो तपाईँले जहिले पनि हेर्नुभयो होला, यस्ता छानबिन समितिहरू सयौँ गठन भएका छन्, तर छानबिन समिति गठन भएपछि छानबिन समितिले रिकमेन्डेसन गर्दैन भन्नुहोस् त। गरेका छन् नि त रिकमेन्डेसन्सहरू। तपाईँले कुनै पनि पल्टाएर हेर्नुहोस्, रिकमेन्डेसन्सहरू तपाईँ फुलफिल पनि गर्दैन। यो त्यसैले मैले अघि भनेको समितिहरू किन गठन गरिन्छ भनेपछि तत्कालको आवेश कम गर्नको लागि मात्रै गरिन्छ। रिकमेन्डेसन भएका हुन्छन्, त्यसलाई बेस गरेर सुधार गरे पनि हुन्थ्यो। एकतिर त्यो छ। र कति छानबिन समितिको तपाईँले हेर्नुभएको होला, सरकारतिर औँला उठेपछि ती छानबिन समिति लुकाएका पनि छन्। त्यसको इक्जाम्पल भनेको अस्ति भर्खर यो के भन्छ सुनवाला जुन छ नि, लुकाइएन मात्रै कि छानबिन समितिको प्रतिवेदन गायब छ भन्ने कुरा आयो।
हो, हो, हजुर हजुर।
किन म पनि गएको थिएँ त्यो आयोगमा, मलाई पनि बोलाउनु भएको थियो होइन। पछि के थाहा भयो भने चाहिँ छानबिन समितिको प्रतिवेदन गायब छ भन्नुहोस् त। त्यसले गर्दा कस्तो भइदियो भनेपछि यी कुराहरूले सरकारको नियत चाहिँ यी छानबिन समितिहरू भनेका सरकारले आफ्नो स्वार्थमा प्रयोग गर्छ या चाहिँ तत्कालको आवेश कम गर्नलाई प्रयोग गर्छ भन्ने कुरा यसबाट प्रुभ हुन्छ। फेरि
अब यो त्यसो भए तत्कालीन आवेग शान्त गर्ने पाटो होला, तर त्यो आवेग त रोकेर रोकिँदैन एउटा कोणबाट। यतैपट्टि हेर्दाखेरि चाहिँ सुरक्षाको पाटोबाट हेर्दा चाहिँ सुरक्षाकर्मी पनि यही समाजका अङ्ग हुन्, यो समाजमा शान्ति सुव्यवस्था कायम गर्न जनताको जीवनको रक्षाको लागि नै खटेका हुन्छन् भने उनीहरूले नै त्यो गोली चलाउनु पर्ने परिस्थिति चाहिँ सरकारले वातावरण तय नगरिदिएर अथवा त्यो अवस्था सिर्जना नगरिदिएको कारणले हुन्छ, अथवा सुरक्षाकर्मीहरूलाई चाहिँ अर्को छुट्टै केही त्यस्तो चाहिँ निर्देशन गरिन्छ ताकि उसले गोली नै पड्काइहालोस्,
होइन, गोली पड्काउनको लागि निर्देशन गरिएको हुँदैन। हामीले एक्ट कानुन पनि हेरौँ न, 3-4वटा ऐनहरू छ कि त्यसमा विभिन्न दर्जालाई चाहिँ या विभिन्न पदाधिकारीलाई जिम्मेवारी दिएको छ। चाहे तपाईँले हेऱ्यो भने त्यो शान्ति सुरक्षा ऐनमा पनि दिएको छ, प्रहरी नियमावलीमा पनि दिएको छ, र इभन तपाईँको वस्तु संरक्षण ऐन छ नि त्यसले पनि दिएको छ। र त्यसमा के छ भनेपछि हरेकको आफ्नो आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारी छ भन्दैमा तपाईँको प्रहरीले फेरि गोली पड्काइहाल्नु नै उद्देश्यको लागि जाँदैन। तर एउटा के हुन्छ भने चाहिँ ग्राउन्ड रियालिटी फरक हुन्छ। फेरि ग्राउन्ड रियालिटी फरक हुन्छ, एउटा कुरा त्यो भयो। र अर्को जुन मैले तपाईँले पहिला पनि भनेको, कहिले कहिले माथिबाट एकदम बढी प्रेसर हुन्छ, गोली फायर गर भन्ने प्रेसर हुँदैन कि तत्काल यो खालि तत्काल भिड हटाऊ।
भिड चाहिँ हटाउने प्रेसर।
अब एयरपोर्ट भिआइपी जान थाल्यो, तत्काल भिड हटाऊ। तर अवस्था के हुन्छ भनेपछि सामान्य बल प्रयोगले त्यो भिडहरू हटाउनु पर्ने अवस्था हुँदैन होइन। त्यसले गर्दा के हुन्छ भनेपछि कहिले कहिले तत्काल माथिको प्रेसरले गर्दा त्यो प्रेसर फेरि प्रहरीमाथि आउँछ, त्यो रिलिज गर्ने भनेको त फेरि जनतामाथि रिलिज हुन्छ त्यो होइन। त्यस्तो अवस्थामा के हुन्छ, कहिले कहिले बढी बल प्रयोग गर्ने जुन बाध्यताहरू छ नि, कहिले कहिले त्यो माथिको अन्नेसेसरी प्रेसर एउटा भयो। र अर्को हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँको फिल्डमा खटेका जुन सुरक्षाकर्मीको मनोविज्ञान पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले। एउटा मनोविज्ञान के हुन्छ भनेपछि जब तपाईँले आफूलाई कमजोर फिल गर्नुभयो, कमजोर कहिले फिल गर्छ भनेपछि तपाईँलाई भिड नियन्त्रण गर्नुको लागि जुन मिनिमम जुन दिइन्छ नि सुरक्षाका साधनहरू, र त्यसलाई तपाईँले भने जस्तै बिस्तारै प्रयोग गर्दै जानुपर्ने हुन्छ नि, तपाईँ त्यो प्रयोग गर्ने सक्ने अवस्थामा हुनुहुन्न र तपाईँको त्यहाँ मनोविज्ञानबाट तपाईँको असुरक्षित जब हुन्छ नि, मनोविज्ञान असुरक्षित हुन साथ एउटा डर के हुन्छ भनेपछि त्यो तपाईँले एक्सेसिभ पावर जुन प्रयोग गरिन्छ नि त्यो डर हुन्छ। त्यो भनेको तपाईँको त्यो असुरक्षाको मनोविज्ञान हो। त्यो हामीले त्यो उनीहरूले जानी जानी गरेको हुँदैन, आफू असुरक्षित भएर त्यहाँबाट जोगिने कसरी भनेपछि जबकि त्यहाँको परिस्थिति के हुन्छ भनेपछि तपाईँ हामीले हेर्दाखेरि सामान्य रूपमा देखिरहेका हुन्छौँ, तर त्यो असुरक्षित फिल गरेको जुन त्यो मनोविज्ञान बोकेर जुन प्रहरीहरू खटेको हुन्छ नि, उनीहरूले फेरि अर्कै किसिमले हेरेको हुन्छ। त्यस्तो अवस्थामा कहिले कहिले के हुन्छ भनेपछि तपाईँको डर चाहिनुभन्दा बढी बल प्रयोग पनि गरेको हुन्छ। अलिक बल प्रयोग गर्ने भनेको त हानि हुने हो होइन। त्यसले गर्दा यसलाई एउटै भन्दा पनि विभिन्न कारणहरू हुन्छन् फिल्डमा। यो हेडक्वार्टरबाट या तपाईँको माथिल्लो लिडरसिपले कहिले पनि त्यहाँ गएर गोली पड्का, मान्छे मार, या तपाईँको टाउकै फोड, हात खुट्टै भात भनेर कहिले पनि भन्दैन त्यो फेरि, किनकि हामी पनि पचासौँपल्ट खटेका छौँ फिल्डमा।
तर त्यो जुन प्रेसर जुन भन्नुभयो नि, त्यो प्रेसर भनेको चाहिँ एक किसिमको दबाब भयो नि त। दबाबले त अब त्यो त परिस्थिति सिर्जना गर्ने भयो फेरि।
हो, त्यो दबावले चाहिँ परिस्थिति सिर्जना गर्छ र मनोविज्ञानले परिस्थिति सिर्जना गर्छ, दबावले परिस्थिति सिर्जना गर्छ। इभन तपाईँ असुरक्षा जुन भन्छ नि हामीहरू, किन तपाईँले हेर्नु भएन, जस्तै तपाईँले जस्तै यो उसको हेरौँ त हामीहरू यो के भन्छ भुटानी शरणार्थी काण्डमा त्यो पुलिसले त वाइ वाइ गर्ने काम गरेको थिएन भन्नुहोस् त, तर त्यसमा खटेका कर्मचारी असुरक्षित भए, लकेटिए भन्नुहोस् त होइन।
हजुर हजुर।
अब टिकापुरमा त्यत्रो भिड नियन्त्रण गर्न खटाएको छ, तर के आदेश भएको छ भनेपछि बल प्रयोग नगर्नु, हात हतियार नबोक्नु, 9 जना प्रहरी मारिए त्यस बापत होइन। त्यसले गर्दा के हो भनेपछि यी कारणहरू हुन् कि तपाईँले हतियार नबोकेर जाँदाखेरि भिडलाई के गर्दाखेरि तपाईँ मर्नुहुन्छ होइन, राम्रो काम गर्दाखेरि तपाईँलाई कारवाही हुन्छ। यी कुराहरू असुरक्षाको जुन मैले कुरा गरेँ नि, यसले गर्दा के हुन्छ भनेपछि यो यी समस्याले गर्दा के हुन्छ भनेपछि कहिलेकाहीँ
प्रहरी पनि एक किसिमको दबाबभित्रै रहेर काम गर्नुपर्छ होइन, जनताको लागि नै खट्नुपर्छ फेरि, तर तीव्र दबाबभित्र रहेर काम गर्नुपर्छ।
अहिले 63 पछि बढ्दै गइरहेको छ, किनकि म त फेरि लेख्छु पनि होइन, लेख्ने भएकोले अहिले मैले अध्ययन पनि गर्ने भएकोले मैले के फिल गरिरहेको छु भनेपछि जुन राजनीतिकरण भनेको तपाईँको पहिलादेखि थियो, पञ्चायतकालमा पनि दबाव थियो केही न केही, 46 पछि बिस्तारै दबाव बढ्दै गयो, तर 63 पछि त कस्तो भइदियो भनेपछि दबाव चरम छ अहिले, एकदमै चरम दबाव छ। र अब जब के हुन्छ भनेपछि पुलिसिङ गर्ने भनेको पुलिसले हो, जब नेताहरूले पुलिसिङ गर्न थाले, मन्त्रीले पुलिसिङ गर्न थाले भने के हुन्छ भनेपछि समस्या जन्मिन थाल्छ। त्यो कुरा चाहिँ हामीहरूले बोल्दै गइरहेको छौँ, लेखि पनि रहेको छौँ, अब पढ्दैनन् सुन्दैनन् भनेपछि के हुन्छ भनेपछि यो समस्या चाहिँ तपाईँको थपिँदै जान्छ फेरि।
त्यो एउटा कोणबाट। अब यतापट्टि चाहिँ हेर्दाखेरि जस्तो त्यो मनोविज्ञान फिल्डको परिस्थिति फरक फरक होला, तर त्यो सुरक्षा संयन्त्र त तीनवटा सुरक्षा संयन्त्रहरू रहन्छन्। कम्तीमा त्यो गुपचुप रूपमा हेर्ने गोप्य सिआइडी हेर्नेहरूले त छुट्टै एक किसिमबाट हेरिराखेको पनि हुन्छ होला, राष्ट्रिय अनुसन्धान विभागले भनौँ न। अझ त्यहाँ यति जति प्रहरी छन्, यति भयो, यति पुगेन, यति मगाउँ, त्यो खालको कम्युनिकेसन गर्न सक्ने परिस्थिति हुँदैन र अनि फेरि
होइन, कम्युनिकेसन हुन्छ, कम्युनिकेसन भइरहेको हुन्छ र तपाईँको थप मद्दत आउने जाने, एक ठाउँ बढी छन् त्यहाँ भिड कम भयो भनेपछि अर्को ठाउँ भिड बढेपछि त्यहाँबाट लिएर जाने त्यो मोबाइल चाहिँ भइरहेको हुन्छ, त्यो कम्युनिकेसन भइरहेको हुन्छ, भिड पनि भइरहेको हुन्छ। र कहिले कहिले समस्या के हुन्छ भनेपछि तपाईँको सबै प्रहरी एउटै जस्तो हुँदैनन् पनि फेरि होइन। कसैको बानी के हुन्छ भनेपछि नआत्तिएर त्यसलाई बिस्तारै म्यानेज गर्न सक्ने पनि हुन्छन् होइन, किनकि जुन प्रकार यो पुलिस भनेको तपाईँको समाजलाई रिफ्लेक्सन गर्छ कि जे समाजमा हुने हो त्यही तपाईँले प्रहरीमा देख्नुहुन्छ, र जुन व्यक्ति समाजमा छन् त्यस्तो व्यक्ति प्रहरीमा पनि छन्, किनकि 82,000को सङ्ख्या हो नि त यो। त्यसले गर्दा के छ भनेपछि कुनै कुनै प्रहरी अधिकृतहरू यस्ता भिड नियन्त्रणका अभ्यस्त हुँदैनन् तिनीहरू कोही कोही, र आत्तिने र तुरन्त निर्णय गर्न नसक्ने, र कहिले कहिले के हुन्छ भनेपछि निर्णय गर्दाखेरि पनि जुन निर्णय गर्ने हो त्यो निर्णयलाई प्रपरली अप्लाई गर्न नसक्ने एउटा त्यो हुन्छ। र कहिले कहिले समस्या मैले के देखेको छु भनेपछि यो घटना बाहेक पनि मैले कुरा गर्ने भनेपछि कहिले कहिले के हुन्छ भनेपछि जुन फिल्डमा खटेका जुन कर्मचारी हुन्छ नि त्यसलाई तपाईँले प्रपरली म्यानेज गर्नुपर्ने हुन्छ कि, किनकि लट्ठी त तपाईँले बोक्नु भएको छैन, कमान्डरले लट्ठी त फिल्डमा भएको मान्छेले बोकेको छ, टियर ग्यास गर्नु उसले बोकेको छ, राइफल उसले बोकेको छ, तपाईँले सबैलाई प्रपरली नियन्त्रण गर्न सक्नु भएन भनेपछि के हुन्छ, कहाँबाट कसले गोली फायर गर्यो, कहाँबाट कसले टियर ग्यास हान्यो थाहै हुन्न तपाईँलाई।
हजुर हजुर हजुर। हो।
त्यसले गर्दा के हो भनेपछि यस्ता भिड नियन्त्रण गर्दाखेरि त्यो कमान्डर जुन खटाइन्छ नि त्यो बडा विचार गर्नुपर्ने हुन्छ। तपाईँले होल हल्का फुल्का मान्छे खटाइदिनु भयो, भिडबाट कति त हुन्छ नि, भिडबाटै तर्सिने। तपाईँले हेर्नु भएको छैन, कोही मान्छे त पानीबाट डराउँछ नि, कोही मान्छे तपाईँको उचाइबाट डराउँछन्, उचाइबाट डराउने मान्छेलाई तपाईँले पोलमा चढाएर भएन नि त। त्यसले गर्दा के हो भनेपछि यी कुराहरू पनि ध्यान नदिँदाखेरि के हुन्छ, हामीले सोचेभन्दा फरक किसिममा गइदिन्छ कहिले कहिले घटनाहरू।
त्यो जुन गोली चलाइन्छ भन्नुभयो जस्तो प्रहरीलाई त कसकोबाट चलाइयो के भन्ने कुराहरू त प्रपर सूचना भइहाल्छ नि होइन, यति जति गोली योसँग छ यो भन्ने।
होइन, थाहा हुन्छ, थाहा हुन्छ। त्यति मात्र होइन, कुन राइफलबाट पड्क्यो, यदि प्रहरीले तपाईँको ब्यालिस्टिक गर्यो भने त त्यो तुरन्तै थाहा भइहाल्छ, त्यो त थाहा हुन्छ, थाहा हुन्छ।
अब यतापट्टि त्यो मन्त्रीको पिएसओले चाहिँ यो सबै सूचनाहरू हुँदैन र त्यहाँ सेटमा आउँदैन र अनि उनले चाहिँ अन्धाधुन्द त्यो जहाँ भिड छ त्यहीँ गाडी चाहिँ नि त्यो झन्डा लगाएको गाडी चाहिँ लिएर जानु मिल्थ्यो।
त्यो मिल्थेन। त्यो चाहिँ त्यो मैले एउटा चाहिँ प्रश्न के हो भनेपछि अब पनि भिआइपीहरू मुभमेन्ट गर्नुहुन्छ, त्यो त घटना भयो नै, किनकि योभन्दा पहिलाको प्र्याक्टिस पनि त्यही हो र भविष्यमा पनि कमसेकम मुभ गर्दाखेरि रोडको सिचुएसन के छ, कहाँ मोबिलिटी भइरहेछ, कहाँ मोबिलिटी भइरहेको छैन, कन्ट्रोललाई सोधेर मुभ गर्नै पर्छ भन्छु। यदि मुभ गर्नु भएन भनेपछि आफू पनि असुरक्षित हुनुहुन्छ र त्यसले गर्दा के हुन्छ, पब्लिक पनि असुरक्षित हुन्छ फेरि।
अब एउटा पाटोबाट चाहिँ अहिले जुन खालका भिडियोहरू सामाजिक सञ्जालमा आएको छ त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ त्यहाँ जो फिल्डमा खटिएका प्रहरी अथवा माथि रहेका प्रहरी मन्त्रीको सुरक्षा समेत दिन सकिनस् भन्ने कोणबाट प्रेसर परेको भएर जेसुकै होस् भन्ने कोणबाट चाहिँ त्यो भिड क्लियरेन्स गर्दाखेरि चाहिँ गोली चलाउनु पर्ने परिस्थिति आएको हुनसक्छ कि सक्दैन, यो एउटा आकलन।
त्यो होइन भन्ने आइरहेको छ, किनकि मैले पनि जिम्मेवार प्रहरी अधिकारीहरूसँग कुरा गर्दाखेरि उनीहरूको भनाइ के हो भनेपछि यी दुई घटना अलग अलग घटनाहरू हुन्। गोली फायर भएको छ, लाठीचार्ज जे जति भएको छ त्यो चाहिँ इपिएस नजिकै भएको छ होइन, र त्यहाँबाट छुट्टै ग्रुपबाट जुन यो घटना भएको छ नि, त्यसले गर्दा के हो भनेपछि यो घटना चाहिँ छुट्टै हो भन्ने कुराहरू आइरहेछ,
इपिएसमा भएको आन्दोलन र त्यसको परिणाम चाहिँ गोली प्रहार, मन्त्रीको सवारी साधनमाथिको आगजनी चाहिँ छुट्टै, त्यसमा कुन पहिला भयो कुन पछि भयो भन्ने पनि यहाँ बडो कन्फ्युजन बनाइरहेको छ।
छुट्टै घटना भन्ने कुरा हो। त्यो कुरा अब त्यो सोद्धाखेरि म फेरि यसमा 100% म सही हो पनि भन्दैन फेरि। अब हामीले सोद्धाखेरि पनि के भएको छ भनेपछि जे जति भएको छ, गोली पनि फायर जुन भएको छ उतातिर भएको छ, गोली फायर भयो, पहिला त लाठीचार्ज भयो, लाठीचार्ज भएपछि ग्रुपहरू छुटेर यतातिर आए, पछि गोली पनि फायर भयो, मान्छे पनि उतातिर मरे होइन। त्यसले गर्दा जुन एउटा धारणा आइरहेछ नि, मन्त्रीको गाडी जोगाउँदाखेरि आगलागीबाट रोक्दाखेरि त्यो जुन गोली फायर हो भन्ने कुराहरू आयो, मलाई लाग्दैन त्यो गोली फायर भएको छ, जे जस्तो भएको छ उतातिर भएको छ। यो मन्त्रीको जुन घटना छ यो पर घटना हो। त्यसैले मैले तपाईँलाई भनेको के भनेपछि जस्तै अहिले हामीहरू आफै कन्फ्युज छ नि त, यी कुराहरू सरकारले प्रश्न गरिदिनु पर्ने हुन्छ।
हो,
डे वानदेखि के भएको हो, घटना कसरी नियन्त्रण गर्न खोजियो, के अवस्थामा गोली फायर भयो र मन्त्रीको जुन गाडी आगो लाग्यो नि, यी कुराहरूमा कमसेकम सरकारको प्रवक्ता होला या गभर्मेन्टले यी कुराहरू चाहिँ प्रश्न दिँदा बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो सरकारको पाटोबाट। अब यतापट्टि हेर्दाखेरि चाहिँ मन्त्री त कार्यक्रम हुन्छ होला, सेड्युल हुन्छ, तयार हुन्छ, जाने अनेकन कुराहरू भइहाल्यो। मन्त्रीको सुरक्षार्थ कोही व्यक्तिलाई खटाइन्छ भने त्यो व्यक्तिले त्यो ठाउँमा के परिस्थिति छ, त्यहाँ सुरक्षा हुन्छ कि हुँदैन, यस्ता खालका कुराहरूमा पहिले ध्यान दिन्छ कि त्यस्तोमा चासो नै राख्ने हुँदैन,
होइन, पिएसओ खटाएको, बडीगार्ड खटाएको, उनीहरूको कामै त्यही हो, उसको जिम्मेवारी त्यही हो।
उसको कामै त्यही हो।
भिआइपीलाई क्षति नहोस्, भिआइपीको गाडीलाई क्षति नहोस् होइन, र कहाँबाट हिँडाउने कहाँबाट नहिँडाउने। तपाईँले भिआइपीहरूको ठुल्ठुलो भिआइपीहरूको मुभमेन्ट हुँदाखेरि या स्टेट भिजिट हुँदाखेरि तपाईँले हेर्नुभयो होला, एउटा बाटो के हुन्छ भनेपछि भिआइपीको मुभमेन्ट गर्ने बाटो हुन्छ, त्योदेखि बाहेक दुई तिनवटा अल्टरनेट रुटहरू राखेको हुन्छ कि। त्यो किन भनेपछि रुट क्लियरेन्स लिइन्छ। रुट क्लियरेन्स लिँदाखेरि यदि जुन हिँड्ने बाटो छ त्यो तपाईँको कहीँ डिस्टर्ब भइदियो भने अर्को अल्टरनेट बाटो लिएर जाने चलन हुन्छ, एउटा त्यो भयो। र इभन के गर्नुपर्ने हुन्छ भनेपछि भिआइपीहरूले मुभमेन्ट गर्दाखेरि कहिले कहिले के हुन्छ तपाईँलाई थाहा नहुन सक्छ कन्ट्रोललाई, अचानक बाटोमा के भइदियो भनेपछि बाटोमा सुरक्षित स्थान कुन हो त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ कि। जस्तै तपाईँ अब मानव बालुटारबाट निस्किनुभयो र पिएसओले के थाहा पाउनुपर्छ भनेपछि बाटोमा के भइदियो भने, अप्ठ्यारो परिदियो भने यो महाराजा लाइनको बारे थाहा त हुनु पऱ्यो नि त, भैरवनाथ गढको बारे थाहा हुनु पऱ्यो नि त, त्यस्तो ठाउँमा छिराउनु पर्ने हुन्छ कि। बाटो क्लियरेन्स मात्रै होइन कि साह्रो अप्ठ्यारो पऱ्यो भने भिआइपीले कहाँ छिराएर भिआइपीले सुरक्षित गर्नुपर्छ त्यो समेत बुझ्नुपर्ने हुन्छ।
त्यो तालिम उनीहरूलाई त्यो जानकारी त्यो गतिविधिहरू जसमा चाहिँ कुनै समूहले चाहिँ आक्रोशित भएर जसलाई पनि आक्रमण गरिदिन सक्छ, प्रधानमन्त्रीमाथि गरिदिन सक्छ, त्यो सूचनाहरू सबै प्रोपरली रूपमा ती व्यक्तिहरूलाई जो खट्छन् उनीहरूलाई दिएको त हुन्छ नि होइन, तालिम यो जे होस् यो यस्तो खालको
होइन, ट्रेनिङ दिएको हुन्छ, दिएको हुन्छ। अहिले एउटा समस्या पनि के छ भनेपछि तपाईँको पिएसओहरू तपाईँले धेरै जस्तो हेऱ्यो भने आफ्ना गाउँ घरका नाता भतिजा उनीहरू लिएर जाने
ए उहाँहरूले त्यो तान्ने, उनीहरूलाई त्यो प्रपर जानकारी नहुने
होइन, जानकारी हुन सक्छ, तर तपाईँले आफ्नो भतिजो आफूसँग लिएर गयो भने भतिजोले सुरक्षा अधिकारीको भूमिका निभाउनु भन्दा पनि तपाईँको भतिजोको अलिकति ल्याप्सेस भइहाल्छ क्या, त्यहाँ अलिकति लापरवाही पनि भइहाल्छ होइन।
भइहाल्छ।
त्यसले गर्दा के छ भनेपछि यस्ता कुन व्यक्तिलाई कसलाई खटाउँदाखेरि ठिक हुन्छ, कुन व्यक्तिलाई कहाँ राख्दाखेरि ठिक हुन्छ, त्यो जिम्मेवारी तपाईँले हेडक्वार्टरलाई नदिएर तपाईँले त्यो जिम्मेवारी निभाउन थाल्नुभयो भने समस्या आउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, नाम चाहिँ म लिन चाहन्न होइन।
प्लिज।
हामीहरू पुलिसमा हुँदाखेरि एकजना गृह राज्यमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ पुलिस हेडक्वार्टरमा चाहिँ ब्रिफिङको लागि आउनुभएको थियो। गृहमन्त्री जानुभयो होइन, गृह राज्यमन्त्री मुभ गर्दैन, गाडीमा बसिरहेछ, मुभ गर्नुहुन्न होइन। के भयो भनेको त पिएसओ गायब छ, हेर्नुहोस् त पिएसओ गायब छ। हामी त्यहीँ उभिरहेको छौँ, आइजी साहब त्यहीँ उभिराख्नु भएको छ, आइजिपी त्यो रमेश चन्द हुनुहुन्थ्यो आइजिपी, के मन्त्रीको नाम चाहिँ लिन म पछि भन्नुला तपाईँलाई।
हजुर।
रमेश चन्द आइजिपी हुनुहुन्थ्यो, म पनि सँगै थिएँ, त्यहीँ उभिरहेको छु। गायब भयो भनेपछि पिएसओ खोजेको त पिएसओ क्यान्टिनमा मन्त्रीको चाहिँ 2-3 मिनटदेखि गाडी बसिरहेछ। पछि त्यसलाई गालीवाली गरेर त्यसलाई लखेटे। पिएसओ को रहेछ भनेपछि उसको गाउँको प्रधानको छोरा रहेछ।
ए हजुर।
प्रधानको छोरा त्यो पिएसओ त मन्त्रीभन्दा बलियो छ, किनकि उसको उसँग त 2-4 हजार भोट छ, 2-4 हजार भोट भएको छोरा हो। अब तपाईँले यस्तो पिएसओले लिएर हिँडेपछि पिएसओले मन्त्रीको सुरक्षा गर्ने कि मन्त्रीले पिएसओको सुरक्षा गर्ने भन्नु त हेरविचार गर्नुपर्ने यो अवस्था आउँछ कि। त्यसले गर्दा के छ भनेपछि अहिले पनि जुन पटक पटक यो पुलिसबाट बाहिर आइरहेको छ नि कुराहरू, प्रपरली यी अरन खटनका जिम्मा, यी पुलिसका जिम्मा चाहिँ यदि प्रहरीले को हातबाट बाहिरबाट गर्न थाल्यो भने यी समस्याहरू चाहिँ आउँछन् फेरि।
त्यो पाटोमा त राजनीतिज्ञहरूले पनि सजग रहनुपर्ने विषय भयो।
त्यो राजनीतिकहरू सजग हुनुपर्ने हो, तर सजग हुनुहुन्न उहाँहरू।
यही घटनामा पनि जो राजनीतिज्ञ, जो मन्त्री त्यसमा चाहिँ रहनुभयो, यो मेरो जिम्मेवारी हो र होइन भनेर उहाँले बाहिर निक्लेर अलिकति हाटुट नगरिदिएको भए अथवा होइन सरकारले यो कामहरू गर्दैछ नआत्तिनुहोस् भन्ने खालको गरेको भए यो परिस्थिति ठ्याक्कै मान्छे मर्ने दिशासम्म पुग्न सक्थ्यो होला। एउटा आकलन मात्रै यो।
होइन, यो होइन, किनकि मैले भने तपाईँको यो घटना दुईवटा घटनालाई अलग राखेर हेर्नुपर्ने हुन्छ होइन, किनकि घटना त एकतिर भएको छ नि त, एउटा कुरा त्यो।
हजुर हो।
जुन तपाईँले मन्त्रीजीले भन्नुभयो नि, मैले पनि हेरेँ मन्त्रीजीले पब्लिकली मिडिया पनि बोल्नुभयो, यो मेरो मन्त्रालयको पनि जिम्मेवारी होइन, मेरो पनि जिम्मेवारी होइन। एउटा जिम्मेवार व्यक्तिले त्यस्तो नबोल्दै हुन्थ्यो कि। त्यस्ता कुराहरू बोल्दाखेरि के हुन्छ भने चाहिँ पब्लिक इरिटेट हुन्छ कि, किनकि जुन त्यो घटना भयो, एउटा घटना उहाँप्रति लक्षित घटना, त्यो गाडी त उहाँप्रति लक्षित थियो नि त, आग लागि फायर नभयो होला, आग लागि त उहाँप्रति लक्षित छ। त्यस्ता घटनाहरूमा पब्लिकली चाहिँ बोलिदिनु हुन्न जस्तो लाग्छ मलाई। बोल्दाखेरि के हुन्छ भनेपछि यसले झन् पब्लिकलाई इरिटेट गर्छ यस्ता कुराहरूले।
पछिल्लो समय जस्तो राजनीतिज्ञहरूमाथिको आक्रमण, केपी शर्मा ओली उता कता जाँदाखेरि भएको मुक्का प्रहार, भलै त्यो एउटा घटना थियो होला, यता रवि लामिछानेमाथि फेरि त्यो मकैको खोयाले हानिएको थियो र अहिले त त्यो गाडी नै जलाइसकिएको परिस्थिति।
हो,
युवाहरूको आक्रोश एउटा कोणबाट होला, सुरक्षा संयन्त्रले यस्तो विषयहरू थाहा पाउँदैनन् अथवा त्यो व्यक्तिको मनमा पस्ने विषय भयो, तयारी गर्दा गर्दै पनि सुरक्षामा प्रोपरली जोड दिँदा दिँदै पनि त्यसमा चाहिँ चुकिन्छ। के हुन्छ यस्तो घटना?
होइन, एउटा सेक्युरिटीको हामीले के बुझ्नुपर्छ भने तपाईँको सुरक्षा भनेको 100% सेक्युरिटी कहीँ पनि हुँदैन। त्यत्रो सुरक्षा गर्दाखेरि त अमेरिकाको राष्ट्रपतिहरूलाई पटक पटक गोली लागेको छ होइन, बिच ठुल्ठुला नेता मरेका छन् होइन, ठुल्ठुला नेताहरू मरेका छन्।
विश्वका ठुल्ठुला नेताहरू।
त्यसले गर्दा के हो भनेपछि अब काहीँ न काहीँ रोक्ने कामहरू चाहिँ भएको छ। अब खोया हान्यो, भिडबाट कसले हान्यो थाहा पनि हुँदैन होइन। यदि प्रपर सुरक्षा नभएको भए इट्टै हान्थ्यो कि, हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। ओलीजीको पनि मैले भिडियो हेरेको थिएँ, सुरक्षा जुन पिएसओहरू सुरक्षा खटेको छ नि, तुरन्त रियाक्ट पनि भएको छ क्या, त्यहाँ भएको छ। र एउटा कस्तो भइदियो भनेपछि काहीँ तपाईँको जुत्ता फालिदिने, काहीँ खोया फालिदिने, काहीँ मुक्का हानिदिने, काहीँ गाला बजाइदिने, काहीँ पानीको बोतल हानिदिने, यो सब के हो भनेपछि जनता यो पोलिटिसियनप्रति आक्रोश हो, आक्रोश हो।
आक्रोश हो।
यसलाई हामीले आक्रोशको रूपमा हेर्नुपर्छ। र अर्को पनि के हेर्नुपर्छ भनेपछि अहिले पो बोतलले हाने, पिएसओ या सुरक्षामा जुन खटेका छन् नि तिनीहरू पनि सुरक्षा यो चनाको हुनु चाहिँ जरुरी छ भन्छु म त।
त्यसको कोप भाजनमा चाहिँ प्रहरी अधिकारी र जनता मात्रै परे हो भने त त्यो नेताहरूको कार्यशैली गतिविधिहरू त्यसको कोप भाजनमा।
हो,
खैर त्यो एउटा पाटो छ, अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए यस्ता खालका घटनाहरू आगामी दिनमा हुन नदिन गर्न पर्ने काम, दायित्व र जिम्मेवारी के हुन्छ?
यसो के गर्नु पर्दैन। यहाँ सबभन्दा ठुलो समस्या के छ भनेपछि तपाईँको हरेक यो नेपाल प्रहरी त मुख्य हो हामीले भन्ने अहिले, इभन सरकारी निकायहरू पनि सरकारले तपाईँको अधिकार दिएको छ कि अधिकार भनेको ऐन नियमले तत्त दर्जालाई तत्त के भन्छ पदलाई चाहिँ अधिकार दिएको छ, तर तपाईँले जिम्मेवारी दिएको छैन कि। त्यसले गर्दा के छ, जिम्मेवारी अधिकारसहितको जिम्मेवारी पनि दिनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट त्यो कुरा हो, एउटा कुरा त्यो। र पुलिसको हकमा मात्रै कुरा गर्ने भने तपाईँको पुलिसिङ गर्ने काम चाहिँ पुलिसलाई गर्न दिउँ न। पुलिसिङ गर्ने काम तपाईँ बालुटारबाट किन गर्ने भन्नुहोस् त, पुलिसिङ गर्ने काम तपाईँले गृह मन्त्रालयबाट किन गर्ने भन्नुहोस् त, पुलिसिङ गर्ने काम चाहिँ पुलिसलाई दिउँ होइन। र त्यहाँभित्र यदि व्यतिथि भएको छ, गुनासोहरू आएका छन् भनेपछि तपाईँको त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी या त्यसलाई चाहिँ सम्बोधन गर्ने ठाउँमा बसौँ न नेताहरू, एकतिर त्यो भयो होइन। किनकि तपाईँले अहिले पनि हेर्नुभएको होला, किनकि मैले त लेखे पनि छु कति कुरा, र यी कुरा पछि उहाँले पनि भन्नुभयो के भन्छ हाम्रो महालेखा परीक्षकले पनि करिब करिब 70% कर्मचारी सुतेर खाइरहेछन् भनेर भन्नुभएको छ उहाँले पब्लिकली। र मैले उहाँभन्दा 2-3 वर्ष पहिलादेखि मैले लेखिरहेको छु कुरा यो। त्यसले गर्दा के हो समस्या छ, यो के हो भनेपछि तपाईँले right man in right place गर्नु भएन, अधिकार अनुसार तपाईँले जिम्मेवारी दिनु भएन भनेपछि के हुन्छ भनेपछि राम्रो मान्छे जम्मै पछाडि गएर बस्छन् होइन। तपाईँले आफ्नो मान्छेलाई मात्रै तपाईँले प्रयोग गर्न साथ के हुन्छ भनेपछि जुन किसिमको अहिले यो सरकार सञ्चालनमा या सरकारको डेलिभरीहरूमा या हामी विकासहरूमा जुन प्रब्लमहरू आइरहेछ नि, न त तपाईँले कहीँ सोच्न सक्नुहुन्छ भन्नुहोस् त। प्रधानमन्त्रीजीको मैले हेरेको थिएँ, उहाँले के भन्नुभयो भनेपछि कहाँ गएको बेलामा एक हप्ता 10 दिन पहिला कुरा हो, बाटो बनेन भनेपछि ठेकेदारलाई म बोलाएर छलफल गर्छु भन्नुभयो कि। सडक विभाग छैन भन्नुहोस् त, सिडिओ छैन भन्नुहोस् त, मन्त्रालय छैन भन्नुहोस् त, सचिव छैन भन्नुहोस् त, त्यो अवस्था यदि आइरहेछ भनेपछि त्यहाँ समस्या कहीँ छ है। ती समस्या भनेको जुन हामीले अघि भन्यौँ नि, ती कुराहरूलाई सम्बोधन गर्दाखेरि मात्रै पनि ती समस्याहरू चाहिँ निपटार गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
एउटा यो नेतृत्व तहमा रहेका व्यक्तिहरूको सोचले कतिको काम गर्छ, दुई तिनवटा उदाहरण हेरौँ। एउटा रविन्द्र अधिकारी दिवंगत हुनुभयो, उहाँ खास पाथिभरा जाने सेड्युल थिएन, हठात जानुभयो भन्ने त्यति बेला सञ्चार माध्यममा आयो।
हो
प्रधानमन्त्रीको हकमा पनि त्यहाँ एउटा के कार्यक्रममा जानुभएको, त्यस पछाडि त्यतै त्यतै मोडाएर यो नातिनी कसलाई ज्वाइँलाई भेट्न जानुभयो, यो खालका तर्कहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। हठात केही सुर चलो अनि त्यहाँ चाहिँ ल म गइदिन्छु नि त भन्ने कोणबाट राजनीतिज्ञहरूले अथवा सरकार सञ्चालनमा रहेका व्यक्तिहरू, किनभने जो व्यक्ति त्यहाँ सुरक्षा त खट्छ उसको त प्रमुख जिम्मेवारी त त्यहाँ त्यो जोगाउनु नै भइरहेको हुन्छ भने उहाँहरूले सोच विचार नगरिकन चाल्ने त्यस्ता कदमहरूको परिणति चाहिँ तलबाट चाहिँ रियाक्सन यो खालको
हो हो, तपाईँले पनि ठिक गर्नुभयो कि ठिक सोध्नुभयो यो, किनकि विदेशीहरूमा तपाईँ हेरौँ, इभन अमेरिकाको राष्ट्रपतिहरू पनि कतिवटा अमेरिका राष्ट्रपतिको मुभमेन्ट रोकेका छन्। त्यो किन रोकेका छन् भनेपछि सिक्रेट सर्भिसले गर्दा। त्यहाँ गएपछि खतरा छ है अवस्था, यो ठाउँ जानुपर्ने राष्ट्रपति
हुँदैन भन्न सक्दैनन् त्यहाँ सुरक्षार्थ खटिएका अधिकारीहरूले अथवा सुरक्षा निकाय सबैले।
मान्दैनन्, यहाँ मान्दैनन्। नमानेपछिको अवस्था के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो, अब यस्ता दुईवटा समस्याहरू हुन्छन् कि एउटा के हुन्छ भनेपछि तपाईँको थ्रेट बढ्छ होइन, र अर्को समस्या के हुन्छ तपाईँ बदनाम हुनुहुन्छ, किनकि प्रधानमन्त्री त्यहाँ जानुपर्ने थियो थिएन एउटा कुरा, तर जुन फोटो खिचियो त्यसले गर्दा त बदनाम हुनुभयो होइन। र त्यसले गर्दा अर्को समस्या के आउँछ भनेपछि त्यो उहाँको सुरक्षालाई छल्ने बेलामा यदि केही समस्या आइदियो, त्यहाँ मूल्याङ्कन गरे भन्दा फरक परिस्थिति भइदियो भने त्यहाँ समस्या के आउँछ भनेपछि तपाईँको हामीले सोचेभन्दा बढी क्षति हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा के हो भनेपछि भिआइपीहरूको मुभमेन्ट हुँदाखेरि, किनकि पञ्चायतकालमा मलाई याद थियो यो, र इभन तपाईँको 46को सुरु सुरु 46 पछि पनि जुन भिआइपीहरूको मुभमेन्ट हुँदाखेरि प्रधानमन्त्रीहरू तपाईँ फर्मल कार्यक्रमहरू जान्छ नि, त्यो जम्मै बाटो सेट गर्ने र त्यहाँका कार्यक्रम जम्मै गर्ने जिम्मेवारी सुरक्षा निकायको हुन्थ्यो। यिनीहरू बस्थे, यिनीहरू निर्णय गर्थे र त्यो निर्णय मानिन्थ्यो पनि, जानुहुन्छ जानुहुन्न गर्थे। तर पछि बिस्तारै के भइदियो भनेपछि नेताहरूमा स्वेच्छाचारिता बढ्दै गयो कि हामीले भनेको नलाग्ने, हामीले भनेको नगर्ने, हामी भनेको ठाउँमा जान नपाउने, त्यो हुनसाथ के हुन्छ भनेपछि सुरक्षा थ्रेटहरू चाहिँ बढ्छ। त्यसले गर्दा
अनि सुरक्षा थ्रेट बढ्ने र त्यसको चाहिँ अनि मिलाउन नसकेको भनेर अनि रिस चाहिँ फेरि ती प्रहरी अधिकारीहरूमाथि पाउने
प्रहरी अधिकारीमाथि फेरि त्यो रिस्क कहाँ गएर ठोकिन्छ भने जनतामाथि गएर ठोकिन्छ फेरि अल्टिमेटली।
जनतामा। अन्तिममा छौँ जाँदा जाँदै। त्यसो भए अब एउटा विषय चाहिँ यहाँनिर जोडिहाल्नुपर्छ हजुरसँग भेटाए बेला। हिजोका डनहरू, हिजोका चाहिँ नि यहाँहरूले चाहिँ तह लगाउनु पर्ने व्यक्तिहरू चाहिँ अब तिनै व्यक्तिहरू जब राजनीतिमा आए र ती व्यक्तिहरूलाई मन्त्री मान्न पर्ने परिस्थिति भयो, अब यहाँ यत्रो धेरै लफडाका बिचमा ती व्यक्तिहरू आउँदाखेरि यो घटनाक्रमले पार्न सक्ने प्रभाव चाहिँ के देख्नुहुन्छ?
अनि यो एउटा के हुन्छ भनेपछि जसलाई प्रहरीले मुद्दा चलाएको छ, जो कि प्रहरीका रेकर्डेड हुन् होइन, र यसले गर्दा एउटा समस्या के आइदियो भनेपछि तपाईँले हेर्नुभयो होला बिचमा आइरहेको छ नि यो राजनीतिको अपराधीकरण कि अपराधीको राजनीतिकरण। यहाँ त के भइदियो भनेपछि राजनीतिको अपराधीकरण मात्रै होइन कि अपराधीको राजनीतिकरण हुन थाल्यो कि। भोलिको दिन के हुन्छ भनेपछि प्रहरीले त रिपोर्ट गर्नुपर्ने या आफ्ना कुरा राख्नुपर्ने भनेको त त्यो लेभलमा हो नि, त्यो ग्याप हुन्छ त्यहाँ, कम्युनिकेसन ग्याप चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ।
हो हो
कम्युनिकेसन ग्याप बढ्न साथ के हुन्छ भनेपछि जुन सुरक्षाका थ्रेटका जुन हामी कुराहरू गर्छ नि, यसले सुरक्षा थ्रेट बढाउने सम्भावना चाहिँ रहन्छ फेरि। किनकि तपाईँसँग मलाई विश्वास छैन भनेपछि मलाई थाहा भएको कुरा तपाईँसँग म कम्युनिकेट गर्दैन कि गर्दैन, म कम्युनिकेट गर्दैन। त्यसले गर्दा यो सरकार बनाउँदाखेरि पनि सुरक्षा निकायले विश्वास गर्न सक्ने मान्छे र सुरक्षा निकायले विश्वासमा लिन सक्ने मान्छे र उसले पनि सुरक्षा निकायले विश्वास लिन सक्ने मान्छेले किन खडा गर्ने चलन छ भनेपछि कम्युनिकेसन ग्याप नहोस्। कम्युनिकेसनमा जहाँ ग्याप भयो त्यहाँ तपाईँको सुरक्षाको थ्रेटहरू बढ्दै जान्छ। त्यहाँ यी कुरालाई ध्यान दिनुपर्छ, ध्यान दिएको छ जस्तो मलाई चाहिँ लाग्दैन यहाँ।
त्यो एउटा ध्यान दिएन। अब भलै त्यस्ता व्यक्तिहरू राजनीतिमा आए, त्यो एउटा पाटो पनि रहला, कतिपय जोडिन्छन् पनि, कतिपय प्रहरी अधिकारी पनि जोडिन्छन्, त्यो फरक पाटो पनि रहला।
त्यो फरक हो।
तर यतापट्टि हेर्दाखेरि चाहिँ राजनीति गर्नेहरूले आफ्नो बाटो बिराउँदाको परिणति तल जनआक्रोश प्लस राजनीति गर्नेहरूलाई चाहिँ जो राजनीतिमा आउनै हुँदैन थियो त्यस्ता व्यक्तिहरू आउँदाखेरि होलिस्टिक रूपमा देशको चाहिँ समग्रतामा चाहिँ कतिको असर परिरहेको अनुभूति हुन्छ?
कुनै असर गर्छ। यसको दुई तिनवटा असरहरू कि एउटा असर त के हुन्छ, तपाईँको अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो छिमेकी देशले हेरेको छैनन् होला भन्नुहोस् त, उनले पनि हेरेको छ नि त, कुन व्यक्ति तपाईँको सत्तामा छन् भने उनले पनि नोटिस गराएको हुन्छ इन्टरनेसनली पनि होइन। र भोलि दिन नेपालसँग गर्ने कम्युनिकेसनमा पनि त्यहाँ पनि समस्या आउँछ, एउटा कुरा त्यो भयो। र जनता पनि आक्रोश बढ्छ नि त, यस्ता व्यक्तिलाई मन्त्री बनाउने, यस्ता व्यक्तिलाई हामी माथि शासन गर्ने, एकतिर त्यो भयो। र यसले गर्दा के हुन्छ भने तपाईँको पार्टीप्रति अविश्वास, सरकारप्रति अविश्वास, र जुन सुरक्षा थ्रेटका जुन हामीले कुरा गऱ्यौँ, सुरक्षा चुनौतीको ग्यापका कुराहरू गऱ्यौँ, यसको एउटा मात्रै आउँदैन, यसका यो मल्टिपल असरहरू देखा पर्छन्, चाहे अन्तर्राष्ट्रिय लेभलमा होला, सरकारी कर्मचारीको लेभलमा होला, जनताको लेभलमा होला, या इभन तपाईँको सरकार सञ्चालन गर्ने लेभलमा छ नि, यो यसका मल्टिपल असरहरू देखिन्छन् फेरि यसका।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हस्।